बुटी ल्याएर हजुरको भाइ जीवित हुनुहुन्छ भने म जान्छु नि, 24 घन्टाभित्रमा म औषधि लिएर आउँछु भन्दाखेरि सक्छौ हनुमान? सक्छु भनेर ल हुन्छ जाऊ त भनेर भगवानले आज्ञा दिएपछि हनुमान द्रोणाचल पर्वततर्फ जानुभयो। त्यही बेलामा रावणले खबर पाएछ, ल यसरी लक्ष्मणलाई उपचार गर्नको लागि हनुमानलाई पठाएका छन् रे, अब त्यो कसरी विघ्न गर्ने भनेर एउटा कालनेमी नाम गरेको दानवलाई गएर भन्नु पर्यो भनेर मध्यरात्रिका बिचमा गएर, ए कालनेमी, हजुर महाराज, तैँले आज मेरो दिउँसो मेरो छोरा मेघनाथले बाण हानेर लक्ष्मणलाई मूर्छा पारेको थियो, उपचारको लागि मेरो वैद्य सुषेणलाई लगेछन्। सुषेणको आदेश अनुसार द्रोणाचल नाम गरेको पर्वतमा सञ्जीवनी नाम गरेको बुटी लिन भनेर अहिले हनुमान जाँदैछन्। तैँले बिच बाटोमा गएर गुरुको रूप भएर मन्त्र जप्ने बानाले उज्यालो बनाइदिनु पर्यो, 60 घडी बिताइदिनु पर्यो, यो काम गर्नु पर्यो भनेर बिन्ती चढाउँदाखेरि अनि त्यो कालनेमीले भन्यो, हे महाराज, रामलाई नजिस्क्याउनुहोस्, गोजियो भयो छोडिदिनुहोस् भन्दाखेरि तैँले मलाई उपदेश दिने, तैँले अझ हुँदैन भन्छस् भनेर दाबबाट तरबार झिकेर त्यो कालनेमीलाई काट्नको लागि नारायण राम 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 भयो तयारी। यस्ता प्रकारले तरबार लिएर काट्न तयार भएपछि अब कालनेमीले विचार गर्यो, अब मलाई यसले यता मारे रावणले, उता मारे हनुमानले, मर्ने त म त बाँची त हुँदै भएन, मर्नुभन्दा बरु वीरता देखाएर उतै मर्न जान्थेँ नि, हनुमानको हातबाट मऱ्यो भने अलिकति मोक्ष पाउला, यो पापीको हातबाट मऱ्यो भने के मोक्ष हुन्छ भनेर महाराज जान्छु म जान्छु जान्छु भनेर त्यो कालनेमी त्यहाँबाट गएर द्रोणाचल पर्वतका फेदीमा मायाले एउटा आश्रम बनायो अनि दारी कपाल जट्ट पाल्यो अनि योगीको भेषको अनि धारण गरेर श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम भनेर जपेर बस्यो। अनि पवन कुमार हनुमान उड्दै उड्दै जाँदाखेरि योगीको भेषको त्यहाँ ऋषिमुनि देखेपछि कहिल्यै पनि कुनै बाटोमा ऋषि आश्रममा दर्शन नगरिकन कटेर गयो भने अशुभ हुन्छ भनिएको छ। ऋषिको दर्शन गर्न पर्यो, आशीर्वाद माग्न पर्यो भनेर पवन पुत्र हनुमान त्यहाँ विश्राम गर्नुभयो र म रामको दूत हनुमान द्रोणाचल पर्वतमा म औषधि लिन जान भनेर आएको महात्मा भन्दाखेरि अच्छा अच्छा ठिक छ ठिक छ, तिमी औषधि लिन जान किन हतार छ र? हनुमान रामले त बिउताइसके भन्दाखेरि हनुमानले अलिकति पानी माग्नुभयो, पानी यत्रो घरमा ल्याएर दियो, यति पानीले मलाई तिर्खा मेट्दैन, अलि धेरै पानी भएको ठाउँ देखाउनुहोस् ऋषिजी, म त्यहीँ पानी खान्छु भन्नुभयो। हनुमानले उसो भए उतापट्टि एउटा तलाउ छ, त्यो तलाउमा गएर पानी खाऊ भने त्यो तलाउमा गोही अथवा मकरी थिए, त्यसैले खाइदिए भनेदेखि त मेरो कामै टुट्यो भनेर अनि त्यो तलाउ देखायो त्यो वैद्यले भनेको त्यो कालनेमीले। अनि हनुमानजीले गएर पानी खानुभयो, स्नान गर्नुभयो र फिर्ता हुन लाग्दाखेरि अनि त्यो मकरीले हनुमानलाई च्याप्पै टोक्न पुगी। त्यही बेलामा हनुमानले त्यसको मुख च्यातेर त्यहाँ पछारेपछि एकैचोटि धान्य माली नाम गरेकी अप्सराको प्रकट भई, को हौ तिमी भनेर अनि हनुमानजीले त्यति बेला सोधनी गर्दाखेरि म धान्यमाली नाम गरेको अप्सरा, ब्रह्माले श्राप दिएर मैले मकरीको रूप धारण गर्न परेको थियो, अहिले मलाई बिचैमा तिमीले मार्दाखेरि मैले यो रूपबाट मुक्ति पाएँ हनुमान। त्यो कालनेमी भनेको ऋषि, त्यो ऋषि ऋषि होइन, रावणले पठाएको कालनेमी हो, त्यसलाई मारेर छिटोभन्दा छिटो औषधि लिएर गइहाल, त्यो उज्यालो भयो भने फेरि उपचार छैन भनेर अनि त्यो उपदेश दिइकन त्यो अप्सरा हेर्दा हेर्दै नारायण राम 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 लागि स्वर्गमा। यस्ता प्रकारले स्वर्गतिर लागिन् ती अप्सरा। यतापट्टि हनुमान ए यो डाका भनेर यतापट्टि आएपछि अनि राम श्रीराम जय राम जय जय राम भनेको छ, हनुमान तिमी औषधि लिन आएका होइन त? हो।
औषधि लिनलाई एउटा मन्त्र दिन्छु मैले, यो जप गर्नुपर्छ, यो जप साधना गर्यौ भने औषधि मिल्छ, नत्र भने मिल्दैन। आऊ मलाई अलिकति दक्षिणा पनि देऊ गुरु भेटी, अनि त्यसपछि मन्त्र सिकाइदिन्छु मैले, तिमीले यो जप्नुपर्छ भन्दा ल ठिकै छ दक्षिणा दिन्छु भनेर अनि जरक्क त्यसको कपाल र दारी उखलेर अनि पुच्छरले घाँटीमा बेरेर पछारेर त्यसलाई त्यहीँ वध गरेपछि अनि त्यसपछि हनुमान पर्वतका तर्फमा उक्ला लाग्नुभयो। तर दुष्ट त मर्यो, दुष्टको असर मरेको रहन्छ। सुषेण नाम गरेको वैद्यले के भनेको थियो रे भने हनुमान त्यो औषधि बत्ती बल्दा चाहिँ बलिरहेको हुन्छ, त्यही लिएर आउनु भनेको थियो। गएको पहाडमा सबै बत्ती बत्ती, अब गर्ने कसो? हे भगवान, अब यो पनि हो कि यो पनि हो कि यो पनि हो कि जस्तो लाग्छ, होइन भने यो पनि होइन कि यो पनि होइन कि, कसरी चिन्ने त्यो? अनि हनुमानलाई बडो गाह्रो पर्यो। अनि उनले अष्टसिद्धि भएको हुँदा अणिमा गरिमा चैव महिमा लघिमा तथा काम्य प्रकाम्य ईशित्व वशिष्ठ चाष्ट सिद्धय भनेको छ। आठवटा सिद्धिमध्ये ठुलो हुने सानो हुने सबै कुरा हुनसक्छ। अनि त्यो पर्वतलाई उखल्न सक्ने स्वरूप बनाए हनुमानले र जय श्री राम भनेर त्यो पर्वतलाई झरक्कै उचालेर त्यहाँबाट नारायण राम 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 उडे आकाशमा।